ज्यान गुमाउनेहरूलाई पनि हामीले सम्झिरहेका छौँ। यो ज्यान गुमाउनु पर्ने, आन्दोलन गर्नुपर्ने, आगजनी गर्नुपर्ने, तोडफोड गर्नुपर्ने, मुर्दाबाद र जिन्दाबादको चाहिँ नारा लगाएर आन्दोलन गरिराख्नुपर्ने यो सिलसिलालाई अब हामीले अन्त्य गर्ने कि नगर्ने? यदि त्यसो गर्ने हो भनेदेखि तपाईँको चाहिँ अन्त्य गर्ने भनेदेखि अब हामीले मिलेर श्रम गर्नुपर्छ, श्रमदान गर्नुपर्छ। हुन्छ? यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु, यहाँहरू सबैजनालाई स्वागत सम्मान गर्न चाहन्छु। अब अलिकति देशको बारेमा कुरा गरौँ, हुन्छ? हो, अल्छी लाग्यो? देश भन्दाखेरि अल्छी लागिहाल्छ, तर खोटाङमा चाहिँ अल्छी लाग्दैन कि जस्तो लाग्यो मलाई, यस्तो बसिराख्नु भएको छ होइन? हो? ल, देशको बारेमा केही बोलौँ त अब। हो, स्वाधीनताको बारेमा बोल्छु म पहिला है। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो स्वाधीनता स्वाधीनता भन्छौँ, स्वाधीनता बिना देश रहँदैन। के हो त यो स्वाधीनता भनेको? कुन चराको नाम हो, खानेकुराको नाम पो हो कि भनेर कतिलाई चाहिँ लाग्न सक्छ। निकै राजनीति गर्छु भन्नेहरूलाई पो आउँदैन त प्रश्न सोध्नु कि 30 वर्षमा त यो पार्टीको झन्डा बोकेको भन्छ, त्यो पार्टीको झन्डाको अर्थै थाहा हुँदैन उनलाई। फेरि सोद्धा चाहिँ सिद्धान्त के हो भनेर थाहा छैन भन्छ है, स्वाधीनता भनेको पनि थाहा छैन भन्छ फेरि। अलि हाँसिदिउँ, अलि हाँसिदिउँ, अलि हाँसिदिउँ है। निकै टाठा बाठा हो भन्ने देश बिगार्नेहरूलाई सोध्नुपर्छ कि स्वाधीनता भनेको के हो भनेर आउँदैन तिनीहरूलाई है। अब तपाईँ हामीले सिकाउनुपर्छ यो सोझा सिधा सिधा मान्छेहरू, इमान्दार मान्छेहरूको समूहले, किसान र मजदुरको मान्छेहरूको समूहले सिकाउनुपर्छ स्वाधीनता भनेको के हो। सिकाउने हो? धन्यवाद दिन चाहन्छु यहाँ सबैजनालाई हो भनेर स्वर दिनुभएको। अब यो स्वाधीनता भनेको के हो भन्दाखेरि अरूको अधीनमा नभएको अवस्थालाई हामी स्वाधीनता भन्छौँ। अरूको खरखटाङमा यो देश नरहेको अवस्था, नेपाली हाम्रो आफ्नै निर्णयमा यो देश चलिराखेको अवस्थालाई यो देशको स्वाधीनताको अवस्था भनिन्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो देशको सरकार विदेशीको इसारामा गठन हुने, विदेशीले नचाहँदा ढल दिनुपर्ने, विदेशीले चाहँदा गठन भइदिनु पर्ने अवस्थालाई स्वाधीनता भनिँदैन, स्वाधीनता भनिँदैन। त्यसो भएको कारणले गर्दाखेरि यतिखेर हेर्ने हो भने हाम्रो देश पूर्ण रूपमा स्वाधीन छैन। विदेशीले हाम्रो सरकार ढाल्ने, विदेशी प्रभुलाई ढोगेर प्रधानमन्त्री बन्नुपर्ने, गृहमन्त्री बन्नुपर्ने है। हाम्रो देशको सरकार हामी आफैले नबनाउन्जेलसम्म हाम्रो देश स्वाधीन बनेको भनेर मानिँदैन। त्यसले गर्दाखेरि हाम्रो सरकार हामी आफैले बनाउन सक्ने स्वतन्त्रताको, आत्मनिर्णयको अधिकारको अवस्थालाई हामीले स्वाधीनता भन्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, भारतले बाटो बनाइदेला, चीनले बनाइदेला, अमेरिकाले बनाइदेला, भारत रिसाउला, चीन नरिसाओस्, अमेरिकाले कम्फर्टेबल सरकार बनाइदिनु पर्ने भयो भन्ने अवस्थालाई स्वाधीनताको अवस्था भनिँदैन, भनिँदैन त्यसलाई स्वाधीनताको अवस्था। स्वाधीनताको अवस्था भनेको हामी आफैले होइन, नेपाली जनताको कम्फर्टेबल सरकार है, माथि चौडी गोठमा सुत्ने गोठालाको कम्फर्टेबल सरकार, सुविधाजनक सरकार, किसान मजदुरको सरकार, उसको हितको सरकारलाई पो तपाईँको चाहिँ स्वाधीनताको सरकार भन्ने त होइन र। नेपाली जनताको कम्फर्टेबल चाहिँ नबन्ने, चीनको कम्फर्टेबल बनिदिनु पर्ने, भारतको कम्फर्टेबल बनिदिनु पर्ने, अमेरिकाको कम्फर्टेबल बनिदिनु पर्ने, युरोपियन तपाईँको छैन तपाईँको सङ्घ संस्थाको होइन, तपाईँको आइएनजिओको कम्फर्टेबल बनिदिने अवस्थालाई स्वाधीनताको अवस्था भनिँदैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामी खेती किसान गर्ने मान्छे, धान रोप्ने मान्छे, के स्वाधीनताको तपाईँको मतलब भनेर हामीले भन्नु छोड्नुपर्छ। अब तपाईँ हामीले राजनीति नबुझुन्जेलसम्म, तमाम किसान मजदुरले देशको राजनीति नबुझुन्जेलसम्म यो देशको राजनीति, यो देशको तपाईँको चाहिँ अर्थनीति सुधारको बाटोमा लाग्दैन भन्ने हाम्रो बुझाइ हो। त्यसो भएको कारणले अब तपाईँ हामीले बुझ्नु जरुरी छ। उदाहरण म सानो दिन्छु, जस्तै तपाईँको धान खेत छ, त्यो धान खेत तपाईँको छैन आफैले खनजोत गर्न पाउनु भयो भने मात्रै त्यो तपाईँको रहन्छ, हो कि होइन? तर तपाईँको खेतमा धान लगाउने बेला छिमेकीलाई सोध्नुपर्छ अथवा तपाईँको गाउँको ठुलो ठालुलाई सोध्नुपर्छ भने त्यो धान खेत तपाईँ।
सुविधाजनक उसको कम्फर्टेबल सरकार बनाइदिनु पर्यो। हाम्रो देशको बाटोघाटो पुल पुलेसा विदेशीले बनाइदिन्छ भनेर, एडिबीले लोन दिन्छ भनेर हेर्नुपर्ने त अरू जापानले बनाइदिन्छ कि कसले बनाइदिन्छ भनेर हेर्नुपर्ने। अरूको मुख ताकिराखेको अवस्थालाई स्वाधीन अवस्था भनिँदैन। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म यहाँहरू सबैजनालाई जगाउन चाहेको छु, बुझाउन खोजिरहेको छु, मिडिया मार्फत तमाम नेपालीलाई बुझाउन खोजिरहेको के छु भने, अब हामीले हाम्रो देशलाई स्वाधीन बनाउने कि नबनाउने? यदि स्वाधीन बनाउने हो भने यो देशलाई गरिबीबाट मुक्त गर्नुपर्छ। अब हामी गाँठी कुरामा आउँदैछौँ है, ध्यान दिनुहोस् है, गाँठी कुरामा आउँदैछौँ। अब हामी यो देशलाई हाम्रो आफ्नै देश बनाउने हो भने यो देशलाई धनी राष्ट्र बनाउनुपर्छ क्या? गरिबी हटाएर धनी राष्ट्र, समृद्ध राष्ट्र कसरी बनाउने त भन्दा हामीले यो देशमा श्रम गर्नुपर्छ, श्रमदान गर्नुपर्छ, श्रमलाई सम्मान गर्नुपर्छ, किसानलाई श्रमिकलाई सम्मान गर्नुपर्छ। हामीले श्रम गर्ने चलनलाई हेला गर्छौँ। माटो छुनु भनेको फोहोर खेलाउनु भन्छौँ। हामी यहाँ किसानहरू छौँ, हामी आफ्नो केटाकेटीलाई माटो छुयो भने आची नानी त्यो नछु भनेर हात धोइदिन्छौँ। दिन्छौँ कि दिँदैनौँ? दिन्छौँ कि दिँदैनौँ? आफ्नो देशको माटोलाई नै हामीले फोहोर सम्झिसकेपछि हामीले पसिना बगाउन चाहन्छौँ त? राम्रो बुझौँ है हजुर, राम्रो बुझौँ। अब गाँठी कुरामा म आउँदैछु, अब आउँदैछ कुरा, चुरोमा आउँदैछ है कुरा। अब हामीले श्रम गर्नु चाहिँ हुँदैन भन्ने सोच विचार राखेपछि, स्कुलमा पनि त्यही खालको कुरा शिक्षा पढेपछि, समाजमा पनि काम गर्ने मान्छे चाहिँ सानो भनेर भनिसकेपछि कोही कसैलाई यो देशमा काम गर्न मन लाग्छ? काम गर्न मन लाग्छ? काम गर्न मन लाग्दैन। तपाईँहरू सबैजना किसान हुनुहुन्छ, त्यसले गर्दाखेरि किसानको कामको पसिनाको महत्त्व के हो भनेर म बुझाउन चाहदिनँ, किनभने तपाईँहरूलाई थाहा छ। काम नगरिकन धनी बन्न सकिन्छ? हामी सकिन्छ? प्रश्न गर्दैछु मैले तपाईँहरूलाई, काम नगरिकन धनी बन्न सकिन्छ? हो। तपाईँले खेतबारीमा धान नरोपिकन धान फल्छ? फल्दैन। फोनको भरमा 1 लाख रुपियाँ कमाउनु खोज्यो भने हामी त दलाल बन्छौँ, दलाल। खुट्टा घुमाएर है हल्लेर खान्छु है, हाकिम बनेर पेट फुलाएर खान्छु भन्ने सोच्यौँ भने हामी दलाल बन्छौँ, दलाल। दलाल मान्छेले नै भ्रष्टाचार गर्ने हो क्या? दलालले नै देश बेच्ने हो। त्यसो भएको कारणले गर्दाखेरि हामी अब पोइन्टमा आइपुग्यौँ। हामी स्वाधीन यो देश बनाउन चाहन्छौँ भने श्रम गर्नुपर्छ, श्रम अनिवार्य छ। यदि हामीले श्रम अनिवार्य हो भन्ने अभियान चलाउनुपर्छ भने श्रम संस्कृति पार्टी अनिवार्य पार्टी हो। श्रम संस्कृति बाहेक अरूले यो देशको उन्नयन गरेछ भने कानै काटेर फालिदिन्छु म। गफ गरेर देश बनेछ भने कान काटेर फाल्छु। गफ गरेर देश बन्छ? यताको युवाले भन्नु त मलाई, गफ गरेर देश बन्छ? यताकोहरूले भन्नु मलाई, गफ गरेर देश बन्छ? यताकोहरूले भन्नु मलाई, गफ गरेर देश बन्छ? बन्दैन। के गरेर गफ बनेर के अरे देश बन्छ त? काम गरेर हो। काम गर्नुपर्छ, काम नै सब थोक हो। श्रम गर्नुपर्छ, श्रम नै सब थोक हो। आफ्नो पेटको लागि गर्ने श्रम देशको लागि गर्नेलाई श्रमदान भन्छ। देश पनि हाम्रो हो, पेट मात्रै हाम्रो होइन। पेट मात्रै हाम्रो सोचिरहेको कारणले पनि हामी स्वार्थी भयौँ। कम्ता स्वार्थी छौँ हामी। आफ्नोको लागि चाहिँ जे पनि गर्ने है भन्छ नि, गुहुमा झरेको पैसा पनि टिप्ने, तर देश भन्ने बित्तिकै चाहिँ अल्छी लागिहाल्ने होइन। बाटोमा एउटा लडिराखेको पानीको बोतल पनि टिप्न मन लाग्दैन, लाग्छ? त्यस्तो स्वार्थी हामी नेपाली बनिराखेको कारणले गर्दाखेरि पनि देश बनेको छैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यसो भएको कारणले गर्दाखेरि अब हामी स्वार्थभन्दा माथि उठेर पेट मात्रै होइन देश पनि देख्नुपर्छ भन्ने संस्कृति लिएर आएका छौँ। त्यो संस्कृतिको नाम हो श्रम संस्कृति। कतिपयलाई लाग्ला पार्टी बनायो पार्टीको लागि कुदिन्छ, होइन, पार्टी होइन, यो पार्टी होइन, पार्टी पनि हो हुन त, तर पार्टीभन्दा धेरै माथि हो। यो भनेको एउटा अभियान हो, जुन अभियानले यो समाजलाई जुरुक्कै उठाउन खोजेको छ र एक ठाउँमा जुटाउन खोजेको छ। तपाईँहरू सबैजना श्रम संस्कृतिमा आउनुहुन्छ? सबैलाई एकचोटि भनिदिनु त, आउनुहुन्छ? कहिले कहिले तपाईँ पनि कराउनु न, कति मात्रै यहाँ म मात्रै यहाँ कराइराख्नु होइन, बात मारौँ न। तपाईँ कराउने के अरे तपाईँको छैन आउने हो श्रम संस्कृतिमा?
यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो देश नबनेको भनेको श्रम नगरेर हो। श्रम र श्रमिकलाई, काम गर्ने मान्छेलाई, पसिना बगाउने मान्छेलाई हेला गरेर हो। म तपाईँहरूलाई भन्छु, काम अफिसमा पनि हुन्छ है। म एउटा पालिकाको नगर प्रमुख हुँ, अफिसमा पनि मेरो काम छ, तर अफिसमा गरेको काम भनेको कागजको खोस्टा मात्रै हो। कागजको खोस्टाले भात ल्याउँदैन है, भात ल्याउँदैन। भात खानको लागि त खेतबारीमै जोतिनुपर्छ, खेतबारीमै जोतिनुपर्छ। तपाईँ हामीले लगाइराखेको यो लुगा छ नि, यो लुगा पनि रुखमा फलेको होइन, जमिनबाटै तपाईँको कच्चा पदार्थ तपाईँको चाहिँ खेती गरेर प्रशोधन गरेर लगाएको लुगा हो। हामीले खाने घाँस र लाउने कपास, हामी बस्ने बास, यो सबै कुराको लागि पसिना बगाउनुपर्छ। पर्छ कि पर्दैन? भनिसकेपछि पसिना नबगाइकन देश बन्दो रहेछ, देश बन्दो रहेछ। म प्रश्न सोध्न चाहन्छु, देश बन्दो रहेछ? त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देश पक्का धनी बनाउने हो र यो देशमा होइन हाली मुहाली विदेशीको तपाईँको चाहिँ इसारामा सरकार गिराउने र सरकार बनाउने खेल, त्यो खालको तपाईँको चाहिँ माफियागिरी, त्यो भ्रष्टाचार हामीले बन्द गर्ने हो भने हामी अब श्रमको संस्कृति, श्रम संस्कृतिमा आउनुपर्ने कुरा म यहाँहरू सबैजनालाई हार्दिक निवेदन गर्न चाहन्छु, जानकारी गराउन चाहन्छु। प्रकृति भनेको स्रोत हो, स्रोत। त्यो स्रोतलाई सम्पत्ति बनाउनका लागि हामीले श्रम गर्नुपर्छ कि पर्दैन? हो, त्यो सम्पत्ति बनाउने हो भने हामीले पक्कै पनि पसिना बगाउनुपर्छ र पसिना बगाउने तपाईँको चाहिँ अभियान सुरु गर्नुपर्छ। म यहाँहरू सबैजनालाई यो कुरा भन्न चाहन्छु। श्रम संस्कृतिको बारेमा कुरा गर्न चाहन्छु म है। हामी समाज कस्ता छौँ तपाईँहरूलाई थाहा छ नि होइन? एकजना मान्छेले काम गर्ने, 10जना लडेर सुतेर खाइराख्ने मान्छे हामी छौँ कि छैनौँ? त्यो चलनको अन्त्य गर्नुपर्छ कि पर्दैन? हामी सबैले गर्यो भने एकजनाको कमाइ तपाईँको चाहिँ ले 10जना मान्छेलाई पालिरहेको छ भने 10जना कमाउने हुनुभयो भने तपाईँको चाहिँ त्यो घरले गरी खान्छ कि खाँदैन? त्यस्तै नै हो देश पनि। त्यसले गर्दाखेरि अनिवार्य रूपमा हामीले श्रम गर्नुपर्छ भन्ने म यहाँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु। हाम्रो देश अल्छी लाग्यो? अल्छी लागेन भने यसो गर्नु त, यसो गर्नु त, पछाडितिर हेर्नु, सबैजनाको हात लागेको छैन है। अब 10-15 मिनट फेरि सुनौ है त, ल हुन्छ। हाम्रो देशमा है प्राकृतिक सम्पदा थाहा भएर पनि हामी गरिब भएर आज साउदी जस्तो बालुवाको घारीमा हामी किन काम गर्नु गइराखेका छौँ? यहाँ को कसको घरको सदस्यहरू, कोहीको श्रीमान, कोहीको छोरा, कोहीको को होला, को कसको घरको श्रीमानहरू यतिखेर विदेशमा हुनुहुन्छ, नढाँटिकन नलजाइकन हात उठाइदिनु त। अहिले विदेशमा को कसको परिवारको सदस्य हुनुहुन्छ, नढाँटिकन हात उठाइदिनु त, नलजाइकन। ऊ त्यति धेरै। को को विदेश जानको लागि कोरियाको भाषा सिक्दै हुनुहुन्छ, हात उठाउनु त। ऊ ऊ ऊ ऊ को को तपाईँको छैन भर्ती लाग्नका लागि कुद्दै हुनुहुन्छ, हात उठाउनुहोस् त। ऊ ऊ है। हामीले यो देशमा हाम्रो भविष्य देखेनौँ, हामीले यो देशमा हाम्रो भविष्य देखेनौँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यसो भएको कारणले गर्दाखेरि विदेशमा को कसको परिवारको सदस्य हुनुहुन्छ भन्दाखेरि हात उठाउनु भन्दा पनि आधीभन्दा धेरै उठ्छ। को कसले कोरियाको भाषाको तपाईँको छैन कोरियन भाषाको वर्णमाला सिक्दै हुनुहुन्छ भन्यो भने विद्यार्थीहरू पनि फेरि तपाईँको 50% आधीभन्दा धेरै मान्छेले अब हात उठाउनुहुन्छ। यो देशमा अवसर किन छैन? यो देशमा हाम्रो भविष्य किन छैन? ल कसैले मलाई भनिदिनु त, हाम्रो भविष्य किन छैन यो देशमा? हो, हामी के छौँ त भन्दाखेरि काम गर्न मान्दैनौँ, काम गर्नेलाई हेला गर्छौँ। काम गर्न खोज्यौँ भने हामीलाई कसैले पनि काम गर भन्दैन, काम नपा हुँदैन, यस्तो असफल हुन्छ भनेर भन्छन्। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले गरी खान सकेनौँ, हाम्रो देशले गरी खान सकेन। त्यसो भएको कारणले गर्दाखेरि हाम्रा छोराछोरीहरू सबै विदेश गइरहेका छन्। आज नगए पनि भोलि जाने रेडी हो, भोलि नगए पर्सि जान्छ त्यो। यो खालको तपाईँको दरिद्र अवस्थालाई हामीले चाहिँ नि अब समृद्धिको अवस्थातर्फ लगेर समृद्ध नेपाल बनाएर स्वाधीन नेपाली र तपाईँको चाहिँ सम्भव नेपाल बनाउनका लागि हामी सबै जुट्ने कि नजुट्ने? म त्यो आवाज दिनका लागि आएको कुरा म यहाँहरू सबैजनालाई हार्दिक निवेदन गर्न चाहन्छु। अब यो श्रम संस्कृति के हो? यहाँले सुनिराख्नु भएको कुरा होला, कतिले सुन्नु भएको छैन भने म थोरै भन्न चाहन्छु। श्रम संस्कृति भनेको श्रम र श्रमिकलाई सम्मान गर्ने संस्कृति हो। काम सानो हुँदैन, कुनै पनि काम सानो हुँदैन। बाटो बढार्ने।
तपाईँको छैन सरसफाइ कर्मी र प्रधानमन्त्रीले गर्ने काम बराबरै हो। त्यो कुनै पनि काम सानो हुँदैन भन्ने तपाईँको चाहिँ संस्कृति हो श्रम संस्कृति। श्रमको आधारमा विभेद भएको छ यो देशमा, होइन? कामी दमाईले होइन तपाईँको चाहिँ काम गरेकै कारणले कामीलाई कामी भनेर चाहिँ उनलाई हेला गरेको। गफ गरेर खाने मान्छे ठुलो, तर आराम बसेर तपाईँको औजार चलाउने मान्छे कसरी सानो भयो देशमा भन्दा काम गर्ने मान्छे चाहिँ सानो भन्ने गलत मान्यताको कारणले विभेद भयो। अझै पनि हामी मजदुरहरूलाई, किसानहरूलाई, गरिब दुखीहरूलाई हेर्ने दृष्टिकोण फरक छ कि छैन यो देशमा? त्यो कुरालाई तपाईँको त्यो विभेदलाई अन्त्य गर्नका लागि, श्रमको कारणले हुने विभेदलाई अन्त्य गर्नका लागि, श्रम शोषणको अन्त्य गर्नका लागि एउटा संस्कृति आएको छ। त्यो संस्कृतिलाई श्रम संस्कृति भन्ने कुरा म यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु। अल्छी मान्छेलाई पौरखी बनाउनका लागि, होइन? अल्छी मान्छे छ, केही गर्न मान्दैन, खाएको तपाईँको थाल भाँडा पनि धुँदैन भने त्यस्तो खालको मान्छेलाई तपाईँको चाहिँ जाँगरिलो पौरखी बनाउने संस्कृति हो श्रम संस्कृति। हामी बेइमान छौँ कि छैनौँ? हामी नेपालीहरू बेइमान छौँ कि छैनौँ भन्नु त? बेइमान छौँ, स्वीकार्नुपर्छ। नेपाली बेइमान छ, हामी नेपाली बेइमान छौँ। बेइमान नेपालीलाई इमान्दार बनाउने अभियान हो संस्कृति, श्रम संस्कृति। यो अभियानमा यहाँहरू सम्पूर्णलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, तपाईँहरू आउनुहोस्। हामीलाई देश भन्ने बित्तिकै अल्छी लाग्छ है, देश भन्ने बित्तिकै अल्छी लाग्छ। त्यो देश भन्दाखेरि तपाईँको चाहिँ नि हामीलाई माया लागोस् भनेर देशभक्तिको अभियान चलाउने संस्कृति हो श्रम संस्कृति। श्रमदान भनेर हामी भन्छौँ। श्रमदान र तपाईँको ठेक्काबाट गर्ने काममा कुन चाहिँ कामले चेतनाको विकास गर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू? ठेक्काबाट हुने कामबाट कुनै चेतनाको कुरा हुँदैन। त्यहाँ ठेकदार पैसा कमाउने व्यवसायी हो, 1 रुपियाँको 2 रुपियाँ कसरी निकाल्नु भनेर उनले सोचिरहेको हुन्छ। तर त्यही कुरा तपाईँले श्रमदानबाट गर्नुभयो भने आदरणीय दाजुभाइ दिदीबहिनीहरू, श्रमदानबाट गर्दाखेरि 1000 जना मान्छेले सहभागिता जनाउँछ। 1000 जना मान्छेले सँगै काम गर्दाखेरि 1000 जना मान्छेलाई यो देशको माया लाग्छ, यो देशको माया लाग्छ। त्यसो भएको कारणले गर्दाखेरि देशको माया, देशभक्तिलाई फैलाउनका लागि, चेतनाको फैलाउनका लागि गरिने श्रमदानको अभियान हो यो चाहिँ तपाईँको श्रम संस्कृति। यहाँहरूलाई सबैजनालाई यसमा अनुरोध गर्न चाहन्छु। युवाहरूले बुझ्दैछ कुरा? यसो गरिदिनु त, बुझ्दैछ? खोटाङको कुरा बुझ्छ? हो, विदेशी ऋणले होइन, विदेशी ऋणले होइन, आफ्नै पाखुराको दमले आफ्नै देशको स्रोत साधन परिचालन गरेर अरूले दिएको तपाईँको जो जुठो हड्डी चुसेर होइन, आफै गरेर उमारेर।
के भयो? यसबाट हुँदैन, छैन, यो के गरेको हो यहाँ सरकारले?
त्यो खालको चेतना हो तपाईँको चाहिँ श्रम संस्कृति। नछोइदिनु होला। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, विदेशी ऋणले होइन, आफ्नै पाखुराको दमले देश बनाउनुपर्छ भन्ने चेतनाको विकास त्यो अभियान हो श्रम संस्कृति। तपाईँहरूलाई यो श्रम संस्कृतिमा आउन मन छ? सबै युवाले भन्नुहोस् मलाई, तपाईँलाई आउन मन छ? विदेशीको तपाईँको चाहिँ पैतालो चाटेर बसेको, उसको तपाईँको चाहिँ पैतालोको धुलो शिरमा चाहिँ टिका लगाएर हिँडेको धेरै भयो नेपालीले है। अब त्यस्तो हुँदैन। यो टेम्के डाँडा कहिले झुकेको देख्नु भएको छ तपाईँले? हेर्नु त त्यता फर्केर एकचोटि, त्यो टेम्के डाँडा तपाईँको झुकेको देख्नु भएको छ? हो, त्यस्तै तपाईँको शिर हुनुपर्छ, त्यस्तै हाम्रो शिर हुनुपर्छ। सगरमाथा झुकेको छ कहिले? त्यस्तै खालको तपाईँको चाहिँ सगरमाथा जस्तै तपाईँको उच्च शिर राखेर त्यो स्वाभिमानका साथ बाँच्नुपर्छ भन्ने संस्कृति हो श्रम संस्कृति। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी सबै मिलेर यो संस्कृतिलाई फैलाउनुपर्छ। यो संस्कृतिलाई हर्क साम्पाङले केही समूह साथीहरूले मात्रै फैलाएर हुँदैन। अब तपाईँहरूले पनि आज जे कुरा सुन्नुभएको छ सबै कुरा तपाईँहरूलाई कण्ठ नहुन सक्छ। मिडियामा हेरेर मैले के के कुराहरू भनिरहेको छु त्यो कुरा भन्न थाल्नुहोस् तपाईँहरूले। यो समाज नबनेको भनेको सज्जन नबोलेर हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी बोल्न लजाउँछौँ, तर फटा बोलेको बोलेकै गर्छ, फटाले शासन गरेको गरेकै छ। फटाहरूको शासन, चोर फटा भ्रष्टहरूको शासन हामीले तोड्नुपर्छ कि पर्दैन? अलि जोडले भन्नुहोस्, काठमाडौँले सुनिने गरी भन्नुहोस्, पोखराले सुनिने गरी भन्नुहोस्। धन्यवाद। यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैजना पक्कै पनि अर्को र तपाईँको ठेक्काबाट गर्ने काममा कुन चाहिँ कामले 1 रुपियाँको 2 रुपियाँ कसरी निकाल्नु भनेर उनले सोचिरहेको हुन्छ। तर त्यही कुरा तपाईँले श्रमदानबाट गर्नुभयो भने आदरणीय दाजुभाइ दिदीबहिनीहरू, श्रमदानबाट गर्दाखेरि 1000 जना मान्छेले सहभागिता जनाउँछ। 1000 जना मान्छेले सँगै काम गर्दाखेरि 1000 जना मान्छेलाई यो देशको माया लाग्छ, यो देशको माया लाग्छ। त्यसो भएको कारणले गर्दाखेरि देशको माया, देशभक्तिलाई फैलाउनका लागि, चेतनाको फैलाउनका लागि गरिने श्रमदानको अभियान हो यो चाहिँ तपाईँको श्रम संस्कृति। यहाँहरूलाई सबैजनालाई यसमा अनुरोध गर्न चाहन्छु। युवाहरूले बुझ्दैछ कुरा? यसो गरिदिनु त, बुझ्दैछ? खोटाङको कुरा बुझ्छ? हो, विदेशी ऋणले होइन, विदेशी ऋणले होइन, आफ्नै पाखुराको दमले आफ्नै देशको स्रोत साधन परिचालन गरेर अरूले दिएको तपाईँको जो जुठो हड्डी चुसेर होइन, आफै गरेर उमारेर।
के भयो? यसबाट हुँदैन, छैन, यो के गरेको हो यहाँ सरकारले?
त्यो खालको चेतना हो तपाईँको चाहिँ श्रम संस्कृति। नछोइदिनु होला। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, विदेशी ऋणले होइन, आफ्नै पाखुराको दमले देश बनाउनुपर्छ भन्ने चेतनाको विकास, त्यो अभियान हो श्रम संस्कृति। तपाईँहरूलाई यो श्रम संस्कृतिमा आउन मन छ? सबै युवाले भनिदिनुहोस् मलाई, तपाईँलाई आउन मन छ? विदेशीको तपाईँको चाहिँ पैतालो चाटेर बसेको, उसको तपाईँको चाहिँ पैतालोको धुलो शिरमा चाहिँ टिका लगाएर हिँडेको धेरै भयो नेपालीले है। अब त्यस्तो हुँदैन। यो टेम्के डाँडा कहिले झुकेको देख्नु भएको छ तपाईँले? हेर्नु त त्यता फर्केर एकचोटि, त्यो टेम्के डाँडा तपाईँको झुकेको देख्नु भएको छ? हो, त्यस्तै तपाईँको शिर हुनुपर्छ, त्यस्तै हाम्रो शिर हुनुपर्छ। सगरमाथा झुकेको छ कहिले? त्यस्तै खालको तपाईँको चाहिँ सगरमाथा जस्तै तपाईँको उच्च शिर राखेर त्यो स्वाभिमानका साथ बाँच्नुपर्छ भन्ने संस्कृति हो श्रम संस्कृति। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी सबै मिलेर यो संस्कृतिलाई फैलाउनुपर्छ। यो संस्कृतिलाई हर्क साम्पाङले केही समूह साथीहरूले मात्रै फैलाएर हुँदैन। अब तपाईँहरूले पनि आज जे कुरा सुन्नु भएको छ सबै कुरा तपाईँहरूलाई कण्ठ नहुन सक्छ। मिडियामा हेरेर मैले के के कुराहरू भनिरहेको छु त्यो कुरा भन्न थाल्नुहोस् तपाईँहरूले। यो समाज नबनेको भनेको सज्जन नबोलेर हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी बोल्न लजाउँछौँ, तर फटा बोलेको बोलेकै गर्छ, फटाले शासन गरेको गरेकै छ। फटाहरूको शासन, चोर फटा भ्रष्टहरूको शासन हामीले तोड्नुपर्छ कि पर्दैन? अलि जोडले भन्नुहोस्, काठमाडौँले सुनिने गरी भन्नुहोस्, पोखराले सुनिने गरी भन्नुहोस्। धन्यवाद, यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैजना पक्कै पनि हर्क साम्पाङलाई भेट्न आउनुभएको हो, हर्क साम्पाङको कुरा सुन्न आउनुभएको हो? को हो हर्क साम्पाङ? है, मैले चिनेको बुझेको हर्क साम्पाङ कस्तो छ म सानो पढेर सुनाउँछु ल, हुन्छ? सबैले ध्यान दिएर सुन्नु ल। म तपाईँहरूको प्रतिक्रिया लिन्छु एकछिन। अब म सक्नु आँटे, एकछिन नाच्नुपर्छ, फोटो पनि खिच्नुपर्छ, थुप्रै रमाइलो छ हाम्रो बाँकी है। हर्क साम्पाङ को हो भनेर म पढेर सुनाउँदा थोरै सुनाऊ हो, म पनि चिन्छु त्यसलाई। चिन्नु चाहिँ एउटा अनुहार नपरेको, रुखो रुखो बोल्ने तर झुटो नबोल्ने होइन, आफूलाई माटो हुँ भन्ने है मान्छे छ एकजना क्या, अनुहार नपरेको, उसलाई म पनि चिन्छु। मैले चिनेको हर्क साम्पाङ कस्तो छ सुन्ने हो। धन्यवाद छ। साउन्ड सिस्टमले आज धोका दिइराखेको छ, लाइन त अब छैन नै होला, हुँदैन पनि होइन, त्यस्तै हो हाम्रो। अलिक हाँसो एकचोटि। को हो?